तपाईहरु सबैजनालाई जय मसीह। यो सुन्दर समयमा अनि विशेष गरी आज हामी फेरि पनि परमेश्वरको वचनबाट चर्चा गर्नेछौँ। अनि यो समयमा हेऱ्यौँ भने नि प्रियहरू, हामी क्रिसमसको माहौलमा छौँ अनि संसारभरि नै प्रियहरू क्रिसमसको लागि तयारी भइराखेको छ प्रियहरू। अनि विशेष गरी यो संसारभरि चाहिँ नि कतिजनाले जानेर क्रिसमसलाई सेलिब्रेसन उत्सव गरिराखेको छन् भने कतिजनाले नजानेर पनि क्रिसमसलाई सेलिब्रेसन गरिराखेको छन् प्रियहरू। अनि संसारमा सबैभन्दा ठुलो प्रश्न चाहिँ नि येशू ख्रीष्टको जन्म र मृत्युको भएको हामी थाहा गर्न सक्छौँ प्रियहरू। कतिजनाले चाहिँ नि क्रिसमस मनाउनु पर्छ भन्ने कुरालाई जोड दिन्छन् भने कतिजनाले चाहिँ क्रिसमस मनाउनु हुँदैन भनेर विरोध पनि गरिराखेको हामी पाउँछौँ। किन भन्दै गर्दा चाहिँ धेरैजनाले चाहिँ क्रिसमस अरू देवी देवताको पर्वसँग जोडिएको हो, त्यसैले मान्नु हुँदैन भनेर पनि भनिराखेको छन्। तर म तपाईँलाई भन्न चाहन्छु प्रियहरू, क्रिसमस चाहिँ प्रभु येशू ख्रीष्टको जन्मदिन हो भन्ने कुरा तपाईँ र मैले थाहा गर्नुपर्छ। क्रिसमस चाहिँ केवल उत्सव मात्र होइन, लाइट बाल्नु मात्र होइन, उपहार दिनु र पाहुनालाई बोलाएर खुवाउनु, नाच्नु, गाउनु, भोज भतेर गर्नु मात्र होइन। क्रिसमस भनेको चाहिँ प्रभु येशू ख्रीष्टको जन्मलाई घोषणा गर्नु हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। क्रिसमस भन्दै गर्दा चाहिँ परमेश्वर मानव भइकन यो धरतीमा आउनुभएको दिनलाई पनि हामीले क्रिसमस भन्न सक्छौँ प्रियहरू। त्यति मात्र होइन, तपाईँ र मैले इम्मानुएल भनेर पनि भन्न सक्छौँ। God is with us. प्रभु चाहिँ हाम्रो लागि यो संसारमा आउनुभयो र हामीसँग हुनुभयो भन्ने कुरा चाहिँ क्रिसमस हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि तपाईँलाई म यो पनि बताउन चाहन्छु प्रियहरू, मलाई कसैले प्रेम गर्दैन, मलाई कसैले माया गर्दैन भन्ने झुटलाई तोड्नु नै क्रिसमस हो। किनभने प्रियहरू, यो झुटबाट छुटकारा दिनलाई येशू ख्रीष्ट चाहिँ यो संसारमा आउनुभएको हो भन्ने कुरा तपाईँ र मैले बुझ्न सक्छौँ प्रियहरू। अनि Christmas is not about gift, not about tree, not about food प्रियहरू। Christmas it's about Jesus Christ भन्ने कुरा तपाईँ र मैले थाहा गर्नु आवश्यक छ प्रियहरू। अनि म तपाईँलाई बताउन चाहन्छु प्रियहरू, क्रिसमस वास्तवमा के हो त? यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। कतिजनाले चाहिँ क्रिसमस चाहिँ बत्ती बाल्नु हो, कतिजनाले चाहिँ ट्रिज हो, कतिजनाले चाहिँ नि प्रियहरू उपहार हो भनिराखेको छन्। तर वास्तवमा क्रिसमस के हो भन्दै गर्दा नि येशू ख्रीष्टको जन्म उत्सव हो। किन म यो कुरा गर्दैछु भन्दा नि तपाईँले इतिहासभरि नै हेर्नुभयो भने कहिले पनि मरेको मान्छेको चाहिँ जन्म उत्सव मनाइँदैन। येशू ख्रीष्ट जीवित हुनुभएको कारण चाहिँ जन्म उत्सव मनाइन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु। जब तपाईँ र मैले पुरानो करारमा हेऱ्यौँ भने नि परमेश्वरले धेरैचोटि प्रतिज्ञा गर्नुभएको छ। क्रिसमस भनेको चाहिँ नि परमेश्वरको प्रतिज्ञा पुरा हुनु पनि हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। धेरै विद्वानहरूले के भन्दछन् भन्दा पुरानो करारमा चाहिँ नि प्रियहरू 30 चोटि भन्दा धेरै येशूको जन्मको भविष्यवाणी गरेको कुरा त्यहाँनिर हामी पाउँछौँ। अनि कतिजनाले चाहिँ 5देखि 6 चोटिको कुरा गर्छन् भने कतिजनाले ती 300 भन्दा पनि धेरैचोटि चाहिँ नि येशू ख्रीष्टको जन्म, मृत्यु, पुनरुत्थान र स्वर्गारोहणको कुरा गरेको हामी पाउँदछौँ। म किन यो कुरा भन्दैछु भन्दा नि जब तपाईँ र मैले यशायाह 7 अध्यायको 14 पदलाई हेऱ्यौँ भने यहाँनिर यसरी लेखिएको छ, यस कारण परमेश्वर आफैले तिमीलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाम इम्मानुएल राखिनेछ भन्ने कुरा यहाँनिर यशायाहले बताइराखेको छन्। त्यति मात्र होइन प्रियहरू, तपाईँ र मैले मिकाको पुस्तकमा हेऱ्यौँ भने नि त्यहाँनिर येशू चाहिँ बेथलेहेममा जन्मिनुहुन्छ भन्ने कुरालाई भविष्यवाणी गरेको छ। त्यसै गरी तपाईँ र मैले उत्पत्ति 3 अध्यायको 15मा हेऱ्यौँ भने त्यहाँनिर स्त्रीको सन्तानको बारेमा कुरा गरेको छ। उत्पत्ति 49को 10मा हेऱ्यौँ भने येशू ख्रीष्ट चाहिँ यहुदा कुलबाट जन्मिनु हुनेछ भन्ने कुरालाई पाउँछौँ। गन्तीमा हेऱ्यौँ भने चाहिँ उहाँ चाहिँ संसारको ज्योति हुनुहुन्छ भन्ने कुरालाई हामी पाउँछौँ। र त्यसै गरी होशे 11को 1मा हेऱ्यौँ भने उहाँ चाहिँ पुत्र कहलाइनु हुनेछ भन्ने कुरालाई होशेले पनि अगमबाडी गरेको छ। अनि म किन यो कुरा गर्दैछु भन्दा नि क्रिसमस, येशू ख्रीष्टको जन्म चाहिँ नि प्रियहरू, यो चाहिँ मनगन्ती कथा होइन, यो चाहिँ इतिहासमा घटेको घटना हो। त्यही भएर हामीले चाहिँ क्रिसमस मनाउँछौँ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। पुरानो करारमा जति पनि अगमबाडी र प्रतिज्ञा गरेको छ त्यो कुरा चाहिँ येशूमा आएर पुरा भएको छ उहाँको जन्ममा भन्ने कुरालाई म तपाईँलाई बताउन चाहन्छु। त्यति मात्र होइन प्रियहरू, दोस्रो कुरा चाहिँ नि क्रिसमस भनेको चाहिँ परमेश्वरले मानिसको रूप धारणा गर्नुभएको कुरा हो भन्ने कुरा पनि म तपाईँलाई बताउन चाहन्छु। यो कुरा तपाईँ र मैले यूहन्ना 1 अध्यायको 1मा हेऱ्यौँ भने त्यहाँनिर पाउँछौँ। त्यति मात्र होइन, यूहन्ना 1 अध्यायको 14मा हेऱ्यौँ भने उहाँ परमेश्वरले चाहिँ मानव रूप धारणा गर्नुभएको कुरा हामी पाउँछौँ। फिलिपी 2 अध्यायको 6 र 7 पदमा पनि हामी यो कुरा पाउँछौँ र मत्ती 1 अध्यायको 23 पदमा पनि हामी यो कुरा पाउँछौँ। प्रियहरू, किन म यो कुरा भन्दैछु भन्दा नि परमेश्वरले संसारलाई प्रेम गर्नुभएको कारण उहाँले चाहिँ मानवको स्वरूप धारणा गरेर उहाँ चाहिँ यो संसारमा आउनुभयो भन्ने कुरालाई म तपाईँलाई बताउन चाहन्छु। यूहन्ना 3:16 यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। प्रियहरू, यही नै हो क्रिसमस भनेको चाहिँ। प्रियहरू, परमेश्वरले संसारलाई प्रेम गरिकन आफ्नो पुत्रलाई मानवको स्वरूपमा पठाउनु भयो। प्रियहरू, अनि म के पनि बताउन चाहन्छु भन्दा नि परमेश्वरले आफ्नो पुत्रलाई जति प्रेम गर्नुभएको छ नि त्यति नै तपाईँ र मलाई पनि प्रेम गर्नुभएको छ भन्ने कुरालाई म बताउन चाहन्छु प्रियहरू। अनि तेस्रो कुरा चाहिँ के हो भन्दा चाहिँ नि प्रियहरू, क्रिसमस भनेको चाहिँ उद्धारको योजना चाहिँ यो संसारमा प्रकट हुनु हो भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु। अनि पापी मानवलाई उद्धार दिने योजना परमेश्वरले गर्नुभएको हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। जब हामीले मत्ती 1 अध्यायको 21 पदमा हेऱ्यौँ भने यहाँनिर यसरी लेखेको छ, तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनकि उहाँले आफ्ना मानिसहरूलाई तिमीहरूका पापबाट बचाउनु हुनेछ। हालेलुया। जब हामीले पुरानो करारमा हेऱ्यौँ भने नि प्रियहरू, आदम र हव्वाले जुन पाप गरे नि त्यो पापदेखि कसैले पनि हामीलाई उद्धार दिन सकेको थिएन, छुटकारा दिन सकेको थिएन। त्यही भएर परमेश्वरले आफ्नो पुत्रलाई पठाइकन हाम्रो जीवनमा भएको मृत्युलाई र परमेश्वरसँग बिग्रिएको सम्बन्धलाई रिकन्सिलेसनमा लानु नै प्रियहरू क्रिसमस हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि अर्को कुरा चाहिँ नि प्रियहरू, अन्धकारमा बस्नेहरूको लागि उज्यालो दिनु पनि क्रिसमस हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। यशायाह 9 अध्यायको 2 पदमा हेर्नु भने यहाँनिर यसरी लेखिएको छ, अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेको छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ भन्ने कुरा हामी यहाँनिर पाउन सक्छौँ प्रियहरू। अनि यो संसारको ज्योति चाहिँ नि प्रियहरू येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ ज्योति भएर आइकन नि प्रियहरू यो संसारमा उज्यालो उहाँले दिनुभएको छ भन्ने कुरा तपाईँ र मैले बुझ्न पर्छ प्रियहरू। अनि क्रिसमस चाहिँ आशा हो प्रियहरू, शान्ति हो र नयाँ सुरुवातको सन्देश हो भन्ने कुरा पनि म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि अर्को कुरा चाहिँ नि प्रियहरू, शान्ति र प्रेमको सन्देश हो प्रियहरू। स्वर्गदूतहरूले यो शान्ति र प्रेमको सन्देशलाई घोषणा गरेको दिन हो भन्ने कुरा पनि म तपाईँलाई बताउन चाहन्छु। त्यति मात्र होइन प्रियहरू, परमेश्वरको प्रेमलाई अरूसँग बाँड्नको लागि पनि क्रिसमस हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। किन म यो बताउँदैछु भन्दा नि, यदि तपाईँ र मैले आफ्नो हृदयमा येशूलाई ठाउँ दिएनौँ तर क्रिसमसमा मात्र हामी गयौँ भने नि प्रियहरू, त्यसको औचित्य रहँदैन। यदि तपाईँ र मैले क्रिसमसलाई येशू केन्द्रित बनाएनौँ र येशू चाहिँ क्रिसमसको सेन्टर पोइन्ट हुनु भएन भने क्रिसमस क्रिसमस होइन प्रियहरू, संसारमा गरेको पार्टी जस्तो चाहिँ हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि विशेष गरी तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ यो नै हो प्रियहरू, Christmas it's all about Jesus Christ, not about us भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु। यो समय हामी क्रिसमसको इतिहासलाई चर्चा गर्नेछौँ प्रियहरू। हामी सबैजनालाई थाहा छ, संसारमा सबैभन्दा ठुलो र व्यापक रूपमा मनाइने उत्सव चाहिँ क्रिसमस पनि हो प्रियहरू। जब तपाईँ र मैले येशू ख्रीष्टको जन्मदिनको सुरुवात हो भन्ने कुरा पनि हामीलाई थाहा छ नि। इतिहासमा हेऱ्यौँ भने विशेष गरी संस्कृति, धार्मिक र राजनीतिक र सामाजिक विकास हुँदै गर्दा नि प्रियहरू, यो क्रिसमस कसरी मनाइन थाल्यो भन्ने कुरा हामीले थाहा गर्नु आवश्यक छ प्रियहरू। क्रिसमस केवल एउटा धार्मिक उत्सव मात्र होइन, यसले मानव सभ्यताको परिवर्तन, परम्परा र विश्वासीहरूको यात्रालाई पनि प्रतिनिधित्व गर्दछ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। प्राचीन समयदेखि क्रिसमस कसरी सुरुवातमा आयो त प्रियहरू, त्यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू। जब तपाईँ र मैले प्राचीन कुरालाई हेऱ्यौँ भने नि, क्रिसमसको इतिहास बुझ्नको लागि येशूको जन्मभन्दा पहिले संसारका महत्त्वपूर्ण पर्वहरूलाई हामीले बुझ्न आवश्यक छ प्रियहरू। यी पर्वहरूले नै क्रिसमस मनाउने शैली, समय र संस्कृतिमा प्रभाव पारेको कुरालाई हामी थाहा गर्न सक्छौँ। जब रोमी साम्राज्यमा हेऱ्यौँ भने त्यो समयमा प्रियहरू साटोनेलिया पर्व मनाइन्थ्यो। अनि विशेष गरी यो पर्व चाहिँ रोमीहरूले हरेक वर्ष डिसेम्बरको 17 देखि 25मा मनाउने गर्दथे प्रियहरू। अनि विशेष गरी यो पर्व कृषि देवता स्याटर्नको सम्मानमा मनाइने गरिन्थ्यो प्रियहरू। अनि यो पर्वमा चाहिँ धेरैजना भोज गर्ने, नाचगान गर्ने, उपहार आदान प्रदान गर्ने, घरलाई सजावट गर्ने अनि बत्ती बाल्ने पनि गरिन्थ्यो। र त्यो समयमा समाजमा रहेको विभेद, जस्तै प्रियहरू दास र मालिक चाहिँ सँगै बसेर रमाइलो गर्ने र खाने पनि गर्दथे प्रियहरू। अनि धेरैजनाले के भन्दछन् भन्दा चाहिँ नि प्रियहरू, क्रिसमसको धेरै संस्कृति र परम्परा चाहिँ साटोनेलिया पर्वबाट आएको हो भनेर उनीहरूले दाबी गर्दछन्। त्यति मात्र होइन प्रियहरू, अर्को विन्टर सल्स्टिस पर्व हेर्नुभयो भने नि प्रियहरू, संसारभरि सभ्यताले वर्षको अन्तिम छोटो दिन अर्थात् शीतकालीन यो समयलाई पनि उत्सवको रूपमा मनाउने गर्दथ्यो। जस्तै उनीहरूले कस्तो कस्तो उत्सव मनाउँथ्यो भन्दा मिश्रका सूर्य देवता राको नाममा पनि उनीहरूले उत्सव मनाउने गर्थ्यो। त्यसै गरी जर्मनका मानिसहरूले चाहिँ यो पर्व, यो फेस्टिभल मनाउने गर्थ्यो भने फरिसीहरूले चाहिँ मित्राको जन्मको उत्सव मनाउने गर्थ्यो। अनि यी पर्वहरू चाहिँ प्रियहरू डिसेम्बर 21 देखि 25 को बिचमा हुने गर्दथ्यो। यसैले क्रिसमसको निम्ति डिसेम्बर 25 रोजिनुको यो कुराहरूको पनि प्रभाव छ भन्ने कुरालाई बताइन्छ प्रियहरू। इतिहासमा जब येशू ख्रीष्टको जन्मलाई हामी ईसापूर्व 4 देखि 6 सम्म हेऱ्यौँ भने बाइबलले दिएको विवरण तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। बाइबलले के बताउँछ भन्दा चाहिँ मत्ती 1 र 2 अध्याय र लुका 2 अध्यायले यो कुरालाई बताउँदछ प्रियहरू। मरियम र युसुफ चाहिँ येशूको आमा बुवा हुनुहुन्थ्यो भन्ने कुरालाई बताउँछ प्रियहरू। अनि गोठालो र स्वर्गदूत प्रकट भएको कुरालाई पनि बताउँछ प्रियहरू। अनि पूर्वका ज्योतिषी ज्ञानी व्यक्तिहरूको पनि कुरा बताउँदछ प्रियहरू। म किन यो कुरा बताइरहेको छु भन्दा नि तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा बाइबलले येशूको जन्मलाई ठ्याक्कै मिति र डेट उल्लेख गरेको छैन। तर यहाँनिर के कुरा चाहिँ सङ्केत दिएको छ भन्दा चाहिँ नि येशूको जन्म कहिले भयो त भन्दै गर्दा चाहिँ इतिहासविदहरूले चाहिँ के भन्दछन् भन्दा चाहिँ येशूको शरद ऋतु वसन्त ऋतुमा जन्मिएको हुन सक्नुहुन्छ भन्ने उनीहरूले अनुमान गरेर बताइरहेको छ। त्यति मात्र होइन, यो चाहिँ शीतयाममा उहाँको जन्म अथवा डिसेम्बरमा गाईबस्तु खुल्ला स्थानमा राख्ने समयमा भएको हो। त्यो समयमा यो चलन थियो भनेर पनि भन्दछ। अनि जनगणना चाहिँ मानिसहरूलाई चाहिँ डिसेम्बरमै गराएको थियो भन्ने कुरालाई पनि यसले चाहिँ नि प्रियहरू तपाईँ र मलाई एउटा सङ्केत दिँदछ। त्यति मात्र होइन, यसैले डिसेम्बर 25 चाहिँ येशूको वास्तविक जन्म मिति होइन, यो पछि छनौट गरेको मिति हो भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न पर्छ प्रियहरू। जब तपाईँ र मैले प्रारम्भिक क्रिस्चियन युगमा हेऱ्यौँ भने नि प्रियहरू, पहिलो शताब्दीदेखि तेस्रो शताब्दीसँग हेऱ्यौँ भने प्रारम्भिक क्रिस्चियनहरूले चाहिँ क्रिसमस मनाउँदैन थियो प्रियहरू। सुरुवातको विश्वासीहरूले क्रिसमस मनाउँदैन थियो। किन भन्दै गर्दा चाहिँ नि उनीहरूले चाहिँ येशू ख्रीष्टको इस्टरलाई चाहिँ धेरै प्राथमिकता दिन्थ्यो। येशू चाहिँ बौरी उठ्नु भएको हो भन्ने कुरालाई चाहिँ उनीहरूले धेरै नै महत्त्व दिइराखेको थियो प्रियहरू। अनि प्रार्थना गर्ने कुरा, सिकाउने कुरा, सुसमाचार सुनाउने कुरालाई चाहिँ धेरै महत्त्व दिएको थियो। अनि उनीहरूले येशूको जन्म मनाउँदैन थियो। किन भन्दै गर्दा चाहिँ नि प्रियहरू, त्यो समयमा यति विघ्न नेरोले सतावट गरिराखेको कुरा हामी पाउँछौँ। त्यो समयमा यति साह्रो हत्या भइराखेको थियो, कारावास भइराखेको थियो। अनि त्यो समयमा कुनै पनि ठुलो उत्सवहरू चाहिँ क्रिस्चियनहरूले मनाइराखेको थिएन प्रियहरू। तर तपाईँ र मैले थाहा गर्नुपर्ने कुरा चाहिँ के छ भन्दा चाहिँ नि, जब चौथो शताब्दीमा आयो त्यो समयमा कन्स्टान्टिन भन्ने एउटा सम्राटले चाहिँ प्रभुलाई विश्वास गरे। जब उसले प्रभुलाई विश्वास गरे, इस्वी सम्वत 313 उसले एउटा विधानलाई चाहिँ उसले के गरे, जारी गरे। जब उसले त्यो विधानलाई जारी गरे नि प्रियहरू, क्रिस्चियनहरूले स्वतन्त्र पाएको कुरा हामी पाउँछौँ। मण्डलीहरू बनाउनलाई उनीहरूले धेरै पाएको कुरालाई पनि हामी पाउँछौँ। अनि त्यो समयदेखि चाहिँ नि प्रियहरू, आधिकारिक रूपमा डिसेम्बर 25 चाहिँ क्रिसमस मनाउन थालिएको छ। अनि यो इस्वी सम्वत 336 चाहिँ नि रोमी क्यालेन्डरमा पहिलो पटक क्रिसमस भनेर डिसेम्बर 25लाई चाहिँ उल्लेख गरेको कुरालाई हामी पाउँदछौँ प्रियहरू। अनि किन डिसेम्बर 25 भन्दै गर्दा चाहिँ नि यो कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ। सोल इभिटक्स सूर्य देवताको जन्म उत्सव पनि त्यही दिन मनाइन्थ्यो प्रियहरू। त्यति मात्र होइन, साटोलियन पर्व पनि त्यही समयमा समाप्त हुन्थ्यो। अनि त्यो समयको ती कुरालाई महत्त्व दिँदै गर्दा चाहिँ नि क्रिस्चियनहरूले पनि डिसेम्बर 25 चाहिँ क्रिसमस मनाउनु पाएका हुन् भन्ने कुरालाई म तपाईँलाई बताउन चाहन्छु। जब प्रियहरू मिडल एजमा जब चर्च आइपुग्यो नि प्रियहरू, मध्य युगमा जब चर्च आउँदै गर्दा युरोपमा ठुलो तरिकाले चाहिँ क्रिसमसलाई के गर्न थाल्यो, मनाउन थाल्यो प्रियहरू। त्यो समयमा मिडनाइट प्रेयर गरिन थाल्यो र येशू ख्रीष्टको जन्मको नाटकहरू गरिन थाल्यो र क्यारलहरू गाउन थाल्यो भन्ने कुरालाई म तपाईँलाई बताउन चाहन्छु नि। संसारभरि चाहिँ क्रिसमस फैलिँदै गयो। नि क्रिस्चियन मिसनरीहरू जस्तै युरोपमा, अफ्रिकामा, अमेरिकामा र एसिया सबैतिर जब सुसमाचार पुगे नि प्रियहरू, क्रिसमस सेलिब्रेसन हुन थालेको कुरा हामी पाउन सक्छौँ प्रियहरू। अनि नेपालको इतिहास हेऱ्यौँ भने नि प्रियहरू, नेपालमा 1950मा मिसन अस्पतालहरू खोलिन थाल्यो र मानिसहरूले परमेश्वरलाई विश्वास गर्न थाले। त्यति मात्र होइन, 1990मा चाहिँ नि धार्मिक स्वतन्त्रता चाहिँ देशले पायो र 2007 सालपछि चाहिँ क्रिसमस चाहिँ राष्ट्रिय बिदाको रूपमा चाहिँ दिन थाल्यो प्रियहरू। त्यसरी प्रियहरू नेपाल देशमा क्रिसमस मनाइन थालेको इतिहास म तपाईँलाई बताउन चाहन्छु। किन चाहिँ हामीले क्रिसमसलाई मनाउने भन्दा नि पहिलो कुरा चाहिँ नि प्रियहरू, येशू ख्रीष्टको जन्मलाई स्मरण गर्नको लागि हामीले क्रिसमस मनाउन आवश्यक छ। उहाँको जन्मले यो संसारमा उद्धारको योजनालाई लिएर आयो। उहाँको जन्मले हाम्रो र परमेश्वरको सम्बन्धलाई रिकन्सिलिएसन, मिलापमा लिएर आयो। त्यही भएर हामीले येशू ख्रीष्टको जन्मलाई स्मरण गर्नको लागि हामीले क्रिसमस मनाउन आवश्यक छ। त्यति मात्र होइन, मानव जातिलाई उद्धार दिने योजना यो संसारमा प्रकट भएको कारण हामीले क्रिसमस मनाउन आवश्यक छ। र अर्को चाहिँ शान्ति र आशाको सन्देश सुनाउनको लागि पनि हामीले क्रिसमस मनाउन आवश्यक छ। दुखीलाई आशा दिनलाई, निराशलाई खुसी दिनलाई, पीडामा भएकालाई सान्त्वना दिनलाई, विभाजनमा भएकालाई मिलापमा ल्याउनको लागि चाहिँ हामीले क्रिसमस मनाउन आवश्यक छ। त्यति मात्र होइन प्रियहरू, प्रेम र उदारताको उदाहरण दिनको लागि पनि तपाईँ र मैले क्रिसमस मनाउन आवश्यक छ प्रियहरू। कतिचोटि नि प्रियहरू, क्रिसमसले चाहिँ के गर्दो रहेछ भन्दा परिवारलाई रिकन्सिलिएसनमा लिएर आउँछ, मिलापमा लिएर आउँछ भन्ने कुरा पनि म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। क्षमा दिने कुरालाई पनि लिएर आउँछ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि येशू ख्रीष्टको जन्मले उहाँले ल्याउनु भएको प्रेम, शान्ति, क्षमा, उद्धारको उपहारलाई नै सम्मान र आनन्दी साथ मनाउनु पर्छ भन्ने कुरालाई म बताउन चाहन्छु। अनि यो संसारमा हेर्नुभयो भने धेरै त्यस्ता समूहहरू छन् जसले चाहिँ क्रिसमस मनाउँदैनन्। उनीहरूको ठुलो अडान चाहिँ के छ भन्दा चाहिँ बाइबलमा क्रिसमस मनाउने आदेश छैन भन्ने कुरा उनीहरूले बताउँछन्। त्यति मात्र होइन प्रियहरू, दोस्रो कारण चाहिँ डिसेम्बर 25 को मिति बाइबलमा छैन भनेर पनि उनीहरूले बताउँछन्। अनि क्रिसमस चाहिँ व्यापार व्यवसाय चाहिँ भएको छ भनेर उनीहरूले क्रिसमसलाई मनाउँदैनन् प्रियहरू। अनि यो क्रिसमस चाहिँ नि प्रियहरू देखाउने एउटा फेसन भएको छ भन्ने कारण चाहिँ उनीहरूले क्रिसमस मनाइराखेको छैनन्। तर म तपाईँलाई के बताउन चाहन्छु भने नि प्रियहरू, क्रिसमस चाहिँ बाइबलीय हो प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। येशू उद्धारकर्ता हुनुहुन्छ, यो सत्य कुरा हो। उहाँ मानव शरीर लिएर आउनुभयो भन्ने कुरा पनि सत्य कुरा हो। उहाँ चाहिँ संसारको ज्योति हुनुहुन्छ भन्ने कुरा पनि सत्य कुरा हो। त्यही भएर प्रियहरू हामीले क्रिसमस मनाउनु पर्छ। अनि क्रिसमसले चाहिँ शान्ति र मिलापलाई लिएर आउँछ भन्ने कुरालाई पनि म बताउन चाहन्छु प्रियहरू। तपाईँलाई यो बताइदिउँ, येशू ख्रीष्टको जन्म चाहिँ तपाईँ र मेरो लागि अमूल्य छ प्रियहरू। त्यही भएर तपाईँ र मैले सम्म जीवित भइराखेको छौँ। त्यही भएर प्रियहरू उहाँले तपाईँ र मलाई प्रेम गरिराख्नु भएको छ। यो कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। क्रिसमसले यो सम्झना गराउँछ प्रियहरू, परमेश्वर टाढा होइन, हाम्रो नजिक हुनुहुन्छ भन्ने कुरालाई बताउँदछ। क्रिसमसले हामीलाई दिन सिकाउँछ प्रियहरू, लिन होइन। क्रिस्ट बिना क्रिसमस चाहिँ अधुरो छ प्रियहरू। क्रिसमस चाहिँ प्रेम हो, उद्धार हो र आनन्द हो भन्ने कुरा तपाईँ र मैले बुझ्न पर्छ प्रियहरू। यो क्रिसमसमा चाहिँ नि प्रियहरू म तपाईँलाई यो बताउन चाहन्छु, येशू ख्रीष्ट जन्मिँदै गर्दा नि तपाईँ र मेरो पापको निम्ति उहाँ जन्मिनु हुँदै थियो। येशू ख्रीष्ट जन्मिँदै गर्दा चाहिँ नि तपाईँ र मलाई स्वतन्त्र उहाँले बनाउँदै हुनुहुन्थ्यो। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। तपाईँहरू सबैजनालाई म क्रिसमसको शुभकामना दिन चाहन्छु र तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। यो क्रिसमससँगै तपाईँको जीवनमा परमेश्वरले अद्भुत र आश्चर्य काम गर्नुभएको होस्। जय मसीह।